नमस्कार, यहाँहरूलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा। विशेष अन्तर्वार्तासँगै उपस्थित भइसकेको छु म कुमार पङ्कज। खासमा अहिले जनकपुर धाम लगायत विभिन्न जनकपुर धाममा चुनावी माहौल तातिएको छ। केही समय यता मध्य प्रदेशको राजधानी मानिने जनकपुर धाममा चाहिँ टियुको चुनाव राराबामा सकिएको थियो। त्यसपछि चाहिँ विद्यार्थी युनियनको चुनाव राजर्षि युनिभर्सिटीमा सकिएको छ। त्यसपछि चाहिँ अब यो महिनामा उद्योग वाणिज्य सङ्घ जनकपुर धाममा चाहिँ चुनाव हुन लागेको छ र यही मौकामा चाहिँ इन्जिनियरहरूको छाता सङ्गठन मानिने नेपाल इन्जिनियर एसोसिएसन मध्य प्रदेशको चुनाव यही 28 गते हुन लागेका छन्। चुनावी मैदानमा विभिन्न चुनावी एजेन्डासहित विभिन्न उम्मेदवारहरू आफ्ना उम्मेदवारी दर्ता गराइसकेका छन् र यसै चुनावी एजेन्डा साथमा हाम्रो बीचमा एकजना नयाँ प्रतिनिधि आउनुभएछ। उहाँ चाहिँ सभापति पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको नाम चाहिँ इन्जिनियर रामनारायण यादवजी हुनुहुन्छ। उहाँसँग आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र इन्जिनियरहरूको लागि उहाँले चाहिँ अबको चाहिँ के कस्ताहरू कामहरू गर्ला भन्ने विषयमा उहाँसँग जान्ने र बुझ्ने प्रयास गर्छौँ। र रामनारायणजी, यहाँलाई स्वागत छ न्युज एवनको विशेष अन्तर्वार्तामा।
धन्यवाद र सम्पूर्ण इन्जिनियर्सहरूलाई नमस्ते मेरो तर्फबाट।
खासमा मैले तपाईँको परिचय इन्जिनियर रामनारायण भन्दै गर्दाखेरि तपाईँले आफ्नो परिचय आफैले कसरी आम जनता या आम इन्जिनियर साथीहरूमा गराउनुहुन्छ?
धन्यवाद। म इन्जिनियर रामनारायण यादव, घर मेरो विष्णुपुर गाउँपालिका सिरा पर्यो र म जलस्रोत तथा सिँचाइ विकास डिभिजन महोत्तरीमा हाल कार्यरत छु। म सभापतिको उम्मेदवार क्रम सङ्ख्या 4 रहेको छ। मेरो शैक्षिक योग्यताको कुरा गर्दाखेरि म डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ 2058देखि 61सम्म पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानबाट गरेको हो र bachelor in civil engineering Pulchowk engineering campus ललितपुरबाट गरेको हो र masters in construction management Pulchowk engineering campus ललितपुरबाट गरेको हो। यति नै हो मेरो यो परिचय अहिलेको।
खासमा तपाईँ दोस्रो कार्यकारीको समितिमा पनि सचिव पदमा निर्वाचित हुनुभएको थियो मध्य प्रदेशबाट। अनि खासमा यसपालिको तेस्रो जुन कार्यकारी समितिको निर्वाचनमा सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ र अब चाहिँ आम इन्जिनियरहरूले तपाईँलाई किन पत्याउँछ र तपाईँको मुख्य एजेन्डाहरू के रहेको छ?
भएर विजेता भएको थिएँ र त्यतिखेर आम इन्जिनियरहरूबाट पाएको माया र स्नेहले विजय भई म इन्जिनियरहरूको विश्वासलाई कायम राख्दै केही आफ्ना कार्यहरू गरेका थिए सचिव भएको बेलामा। त्यो भनेको नेपाल इन्जिनियर एसोसिएसन मध्य प्रदेशको जग्गा खरिद गर्दाखेरि मेरो अहम भूमिका थियो त्यसमा र सम्पूर्ण इन्जिनियरहरूलाई त्यो जग्गा खरिद गर्नमा प्रेरित गरेर चन्दा सङ्कलन गरेर भए पनि म जग्गा खरिद गर्न धेरै ठुलो भूमिका खेलेको थिएँ र त्यही भएर मैले यहाँ उम्मेदवारी दिँदाखेरि वास्तवमा इन्जिनियरहरूले मलाई आफ्नो विगतमा गरेको कार्यहरू र भविष्यमा गर्ने कार्यहरूको आधारमा नै मत दिने हो। र विगतमा म सचिव हुँदाखेरि भवन निर्माणको कार्यहरू भवन निर्माणको लागि जग्गा खरिद मात्र नभएर त्यो स्थानीय तह निजामती सेवा ऐन 2081 जब प्रकाशित भयो, जसले धेरै इन्जिनियरहरूको रोजगारी सिर्जना गर्ने एउटा प्लेटफर्मको रूपमा आएको छ अहिले र त्यसमा पनि मैले त्यो पास गराउनमा अहम भूमिका खेलेको थिएँ। आन्दोलनमा सहभागी भएको थिएँ। आन्दोलन गरेर भए पनि त्यो निजामती सेवा ऐन पास गराउन सफल भएको थिएँ र त्यसले हजारौँ इन्जिनियरहरूको रोजगारी सिर्जना गर्नेछ भन्ने विश्वास छ। र त्यस्तै गरेर जब यो राजेश कुशवाहा सरको एकदम बेइज्जत गरेर जनमतका कार्यकर्ताहरूले जनकपुर परिक्रमा गराएको थियो, त्यसमा पनि हामी आन्दोलन गरेर त्यसको विरुद्धमा एकदमै कडाइ रूपमा आवाज उठाएको थिएँ। र त्यस्तै गरी यो के भन्छ भने काउन्सिलको इक्जामको लागि पनि हामी एकदम पहल गरेको थिएँ र यी नै कार्यहरू दोस्रो कार्यकारिणी समितिमा मैले गरेको भएर हाल मैले सभापतिको उम्मेदवारी दिएको छु र इन्जिनियरहरूले मलाई मत दिन्छ भन्ने विश्वास छ।
अब तपाईँले एकदमै व्यस्त हुनुहुन्छ हैन, र व्यस्तताको जुन बावजुद तपाईँले एकदमै डोर टु डोर आम इन्जिनियर साथीभाइहरूसँग घुलमिल गरिरहनु भएको छ र यो खासमा तपाईँहरूको व्यस्तताको समयमा इन्जिनियरहरूले तपाईँलाई देखेर कस्तो प्रतिक्रियाहरू आइरहेका छन् तपाईँहरूको इन्जिनियर साथीहरूको?
एकदमै हामी यो 8 जिल्लामा घुम्दाखेरि इन्जिनियर सरहरूको एकदम पोजिटिभ फिडब्याक आइरहेको छ। विगतमा हामीले गरेको कार्यहरू र हाम्रो प्रतिबद्धताहरू जुन यो 13 बुँदे प्रतिबद्धता हामीले प्रकाशित गरेका छौँ, त्यो वास्तवमा एकदम ग्राउन्डमा रियालिटी इन्जिनियरहरूबाट फिडब्याक लिएर एकदम यो रियलिस्टिक भ्यूमा हामीले यो प्रतिबद्धताहरू प्रकाशित गरेका छौँ र यो हाम्रो प्रतिबद्धता अरू कुनै टिमसँग मेल खाँदैन। वास्तवमा यो हाम्रो प्रतिबद्धता इन्जिनियरहरूको प्रब्लम बेस्ड प्रतिबद्धता हो र यही प्रतिबद्धताको आधारमा मैले आम इन्जिनियर सरहरूलाई मलाई मतदान गर्न आग्रह गर्न चाहन्छु।
यसो गर्दै गर्दाखेरि अब मधेस प्रदेश र नेपालकै कुरा गरौँ भने खास गरेर इन्जिनियरहरूको चुनौतीहरू के के रहेको छ, त्यो खासमा मधेस प्रदेशको इन्जिनियरहरूको चुनौतीहरू के के रहेको छ?
वास्तवमा इन्जिनियरिङ फिल्डमा सेवा गर्दाखेरि पाइले पछिहरू चुनौतीहरू आउँदै गर्छ र पाइले पछि चुनौती आउँदै गर्दाखेरि पनि त्यसबाट हामी भाग्ने होइन, त्यससँग जुझ्ने हो र सङ्घर्ष गर्दै गर्दाखेरि हामीले सफलता अवश्य प्राप्त हुन्छ। जस्तै उदाहरणको लागि यही निजामती सेवा ऐनको कुरा एक वर्ष अगाडिदेखि हामीले आन्दोलन गरेर चलाइरहेका थियौँ, तर धेरै सङ्घर्ष पश्चात धेरै पापड बेलेर हामीले मुख्यमन्त्रीज्यूहरूसँग पनि धेरै आग्रह गर्दा पनि गर्दै गर्दा एक साल लाग्यो त्यसलाई पुरा गर्नको लागि। र त्यस्तै गर्दाखेरि चुनौतीहरूसँग हामी भाग्ने होइन, चुनौतीसँग लड्ने हो। जग्गा किन्नलाई पनि हामीले उत्तिकै चुनौती भएको थियो। हामीले सुरुमा यो गुठीको जग्गामा इन्जिनियर भवन बनाउँछौँ भनेर एकदम पहल गरेको थिएँ र 6-7 महिना बितिसक्दा पनि धेरै चुनौतीहरू, धेरै बाधा अवरोधहरू आएको हुनाले पछि हामीले होइन इन्जिनियर्सबाटै यो चन्दा सङ्कलन भएर पनि जग्गा किन्नुपर्छ भनेर हामीले आँट्यौँ र सफलता पनि प्राप्त गर्यौँ। वास्तवमा सुरुमा हामीलाई डर लागिरहेको थियो कि वास्तवमा यो जग्गा किन्दाखेरि यति चन्दा सङ्कलन हुन्छ कि हुँदैन, एकदम मनमा ढुकढुकी भइरहेको थियो। तर हामीलाई यो 24-25 लाख चाहिने पैसामा इन्जिनियरहरू सरहरूको एकदमै सौहार्दपूर्ण तरिकाले उहाँहरूले चन्दा दिनुभयो र 28 लाख रुपियाँ कलेक्सन गर्यो। जति हामीलाई चाहिएको थियो त्योभन्दा पनि बढी कलेक्सन गरेर हामीले जग्गा प्राप्त गर्यो र अबको फ्युचरको एजेन्डा भनेको त्यसमा भवन निर्माणको रहेको छ र अबको कार्यकाल जितेर गएपछि भवन निर्माण जनकपुर र वीरगन्जमा एकदम अवश्य हुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
तपाईँहरूको खासमा गरेर विगतको कामलाई पनि केलाउनु भयो। विगतको कामलाई केलाउँदै गर्दाखेरि अब त्यति बेला चाहिँ इन्जिनियर साथीहरूले तपाईँलाई पत्याएर भोट दिएको छ कि तपाईँ एकदमै काम गर्नुभएको छ, या त्यति बेलाको तपाईँको एजेन्डालाई देखेर इन्जिनियर साथीहरूले तपाईँलाई चुनावमा निर्वाचित गराउनु भएको थियो?
सुरुमा त मलाई एजेन्डा हेरेर कसैले विश्वास गर्ने हो, के के एजेन्डा छ उसको मेनिफेस्टोमा, त्यसलाई हेरेर विश्वास गर्ने हो।
अहिले म तपाईँको यो 13वटा एजेन्डा हेर्दै गर्दाखेरि यो एजेन्डा म कन्फ्युजन भएँ, अहिलेको हो कि गत वर्षको हो, त्यो अलि प्रश्न पार्दैन।
हाम्रो यो एजेन्डाहरू अहिलेको एजेन्डा हो यो।
पहिलाको हो कि अहिलेको हो? यो एजेन्डामा तपाईँले त्यो निर्वाचित भइसके पछाडि पनि धेरै कामहरू गर्नुभएको छ होइन? त्यो काम गर्दै गर्दाखेरि तपाईँले कस्तो काम लाग्यो कि इन्जिनियरहरूको लागि यस्तो काम मैले गर्न छुटाएको छु, यो गरिदिँदा इन्जिनियरहरूले एकदमै राम्रो हुन्छ, सहज हुन्छ देशको लागि, समाजको लागि र हाम्रा इन्जिनियर साथीहरूको लागि, केही कामहरू त्यस्तो लागेको छ तपाईँलाई?
छ, एकदम छ। वास्तवमा कामहरू अहिले धेरै गर्न बाँकी छ। हामीले केही कामहरू गएको कार्यकालमा पुरा गर्यो र सबै कामहरू पुरा गर्न सकेको छैन। जस्तो अब कल्याणकारी कोषको स्थापना, अब कुनै इन्जिनियर यदि घाइते भयो भने, चोटपटक लाग्यो भने, कडा रोग लाग्यो भने वास्तवमा उसलाई आर्थिक एकदम अभाव हुन्छ र त्यस्तो बेलामा हामी चन्दा सङ्कलन गर्नतिर गयो भने एकदम त्यो रिस्की पोजिसनमा हुन्छ र चाँडै उसको मृत्यु हुने सम्भावना पनि हुन्छ। त्यही भएर त्यसको निदानको लागि हामीले कल्याणकारी कोषको स्थापना गर्ने भनेर सोचेका छौँ र त्यो एजेन्डामा पनि हाम्रो छ। यदि कल्याणकारी कोषमा हामीले पैसा एभाइलेबल भयो भने जति बेला पनि सहयोग गर्न सकिन्छ, तर त्यही यदि हामी चन्दा सङ्कलनतिर लाग्यो भने टाइम लाग्छ र उसको अकालमा मृत्यु हुन्छ। त्यही भएर इन्जिनियरहरूको ज्यान जोगाउनको लागि हामीले कल्याणकारी कोषको स्थापना भनेर एजेन्डामा राखेका छौँ। त्यस्तै रोजगारीहरू इन्जिनियरहरू अहिले धेरै बेरोजगार छन्। बेरोजगार भएर इन्जिनियरहरूको रोजगारीको लागि हामीले छोटो तालिमको व्यवस्था गरेका छौँ। वास्तवमा रोजगारी दिँदाखेरि कतिलाई रोजगारी दिन सक्छौँ? नेपालमा मधेसमा धेरै इन्जिनियरहरू बेरोजगार छन्, तर हामीले छोटो अवधिका तालिमहरू उसलाई बुस्टअप गरेर त्यस्तो फाइनेन्सियल सहयोगहरू गर्न सक्यो भने त्यसले धेरै इन्जिनियरहरूलाई रोजगार दिन सक्छ र नोकरको उसले नोकर नभएर मालिकको रूपमा काम गर्न सक्छ। त्यही भएर यहाँ हामीले इन्जिनियरहरूलाई जागिर गर्न होइन, मालिक बनाउनको लागि हाम्रो एजेन्डामा धेरै यो छोटो अवधिका तालिमहरू भनेर र सेमिनार तथा अन्तर्क्रिया कार्यक्रम भनेर पनि राखेका छौँ।
हस्, तपाईँलाई खासमा अग्रिम शुभकामना पनि रहेको छ। तपाईँले विगतमा गर्नुभएको कामलाई पक्कै पनि तपाईँका इन्जिनियर साथीहरूले केलाउनु हुनेछ र त्यो कामको प्रतिफल तपाईँको आउँदो 28 गतेको निर्वाचनमा पक्कै पनि तपाईँले इन्जिनियर साथीहरूको तपाईँको इन्जिनियर साथीहरूले देखाउनु हुनेछ भन्ने विश्वास र विश्वस्त रहेको छु। र खासमा हामी यो कार्यक्रमलाई छोटो पार्न तिर जान्छौँ र छोटो पार्नमा तपाईँहरूले तपाईँको खासमा इन्जिनियरिङमा सभापति को पदमा निर्वाचनमा उम्मेदवारी दर्ता गराउँदै गर्दाखेरि अबको इन्जिनियर साथीहरूलाई, आम जनसमुदायलाई र सरकारवाला निकायहरूलाई के कस्ता सन्देशहरू दिन चाहनुहुन्छ?
वास्तवमा म के भन्न चाहन्छु भने इन्जिनियरिङ फिल्डमा अहिले धेरै समस्याहरू रहेको छ। केही समस्याहरू मधेस प्रदेशमा हामीले समाधान गरेका छौँ र अरू समस्याहरू चिर्नको लागि मलाई मतदान गर्नुहोस्। म हजुरहरूको शिर ठाडो गरेर खरो उत्रिनेछु भन्ने विश्वास दिलाउन चाहन्छु।
हस् त, नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज एवनको विशेष अन्तर्वार्ता र अन्तर्वार्तामा हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाल इन्जिनियर एसोसिएसन मधेस प्रदेशका चाहिँ निवर्तमान सचिव। उहाँ चाहिँ अहिले सभापति पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ र उहाँका कुराहरू सुनेर, उहाँको एजेन्डाहरू सुनेर तपाईँलाई के कस्तो लागेको छ भन्ने आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोला। र उहाँको प्यानल पनि केही रहेको छ र उहाँको प्यानलमा केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। खासमा उहाँहरूको एजेन्डा के रहेको छ, उहाँहरू यो प्यानलमा जितिसके पछाडि के कस्ता कामहरू गर्नुहुन्छ, उहाँलाई कसरी सघाउनुहुन्छ र विशेष आभार इन्जिनियर रामनारायण यादवजीलाई, उहाँले यति व्यस्तताको समयमा हामीलाई समय मिलाएर अन्तर्वार्ताको समय मिलाइदिनु भएकोमा विशेष धन्यवाद उहाँलाई। र तपाईँहरूलाई अग्रिम शुभकामना रहेको छ कि तपाईँको 28 गतेपछिको परिणाममा तपाईँ सफल हुनुहोस् र आम इन्जिनियरहरूको लागि काम गर्नु। हवस्, नमस्कार।
धन्यवाद।